विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना यस्ता पर्वतारोहीसँग कुरा गर्छौं जो सगरमाथाको शिखरमा चारचोटि पुगिसक्नु भएको छ। पाँचौं पटक सगरमाथाको शिखरमा पुग्नका लागि यात्रा प्रारम्भ गर्दै हुनुहुन्छ, जसको प्रशिक्षणमा हजारौं नागरिकले सगरमाथालाई नापेका छन्, जसले नेपालभित्र मात्रै होइन नेपाल बाहिर पनि सगरमाथालाई चिनाउने मात्र होइन सगरमाथा चढाउने कामका लागि पनि योगदान गरिसक्नु भएको छ। पाँचौं पटक सगरमाथाको आरोहणका लागि भोलि बेस क्याम्पतर्फ जाने तयारी गर्दै रहनुभएका आरोही लाक्पा शेर्पा आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ लाक्पाजी।
धन्यवाद हजुर।
चारचोटि सगरमाथा चढिसक्नुभयो, पाँचौंचोटि फेरि चढ्ने भन्नुहुन्छ। धेरैचोटि चढ्न किन यति धेरै रुचि लाग्यो? सजिलो छ र सगरमाथा चढ्न भने?
यो रुचि भन्दा पनि अब यो पेसा हो एउटा, होइन? अब यसपालि चाहिँ मेरो एउटा टिम छ, अब टिमलाई चलाउनु पर्ने, त्यही क्रममा हजुर।
यसपटक चाहिँ कतिजनाको टिम लिएर जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ, कुन मितिमा पुग्ने तयारीमा हुनुहुन्छ,
मेरो चाहिँ 9 जनाको टोली छ र
कुन कुन देशका हुनुहुन्छ
चाहिँ स्विजरल्यान्ड अनि जर्मन, अस्ट्रिया। हजुर
उहाँलाई लिएर जाँदै हुनुहुन्छ?
हजुर
भोलि यहाँबाट त्यता हिँड्नुहुन्छ,
हजुर, मेरो टोली चाहिँ गइसक्यो।
अब तपाईँ जाने
हजुर, म चाहिँ पछि जाँदैछु। हजुर,
कुन मितिमा सगरमाथाको शिखरमा पुग्ने तयारीका साथ तपाईँको योजना बनाएको छ?
अब मिति नै चाहिँ भन्न सकिन्न। अब त्यहाँ तपाईँको चाहिँ यो जस्तो मेको अब सेकेन्ड विक थर्ड विकतिर चाहिँ होला सायद।
आज अप्रेलको 11 तारिक हो, 12 तारिक तपाईँ यहाँबाट जानुहुन्छ
हजुर हजुर हजुर,
भने पछाडि मेको बिचतिर सगरमाथाको टुप्पोमा पुगिन्छ।
बिचतिर। हजुर हजुर, वेदर विन्डोले साथ, सबै कुराले साथ दियो भने
तपाईँले जानु अगाडि त वेदरको कन्डिसन कस्तो छ, त्यसको चाहिँ अहिलेको अवस्था कस्तो छ, त्यो त सबै जानकारी राख्नु नै भएको छ नि।
अब त्यतिखेर चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अब यो वेदर चाहिँ यो वेदर विन्डो खोलेपछि चाहिँ हामी जान्छौँ होइन। त्योभन्दा पहिला चाहिँ अब तपाईँको त्यहाँ चाहिँ क्याम्प 1 क्याम्प 2 होइन, एक्लिमेटाइज भन्ने हुन्छ क्या तपाईँको, हाई पचाउने, अनि सबै ग्रुपहरू हाई पचाएर एकदम एक्लिमेटाइज भइसकेपछि चाहिँ अनि लास्टमा हामीले चाहिँ वेदर विन्डो हेरेर र त्यहाँ चाहिँ एउटा टोली हुन्छ टपसम्म डोरी टाङ्ने, अनि त्यो डोरी टाङ्ने टोली चाहिँ डोरी टाँगिसकेपछि अनि वेदर विन्डो हेरेर अनि हामी चाहिँ समिट जान्छौँ।
तपाईँसँग यो पटक जो टोली तपाईँ एक दर्जन विदेशी नागरिकहरू लिएर जाँदै हुनुहुन्छ, उहाँहरू पहिले पनि सगरमाथा चढिसकेको कोही हुनुहुन्छ कि तपाईँ मात्रै पाँचौँ पटक आरोहण गर्ने मान्छे हो, अरू नयाँ हुनुहुन्छ?
हजुर, विदेशी टोली चाहिँ उहाँहरू चढ्नु भएको छैन पहिला, र त्यो नेपाली जुन हाम्रो सपोर्ट टिम हुन्छ नि, क्लाइम्बर शेर्पाहरू चाहिँ अलरेडी एक दुईचोटि दुई तिनचोटि चढिसकेका छन्
अब त हिमाल नचढेको शेर्पा पाउन त कठिन कठिन हुने जस्तो भइसक्यो नि।
होइन। अब नचढ्ने पनि थुप्रै छ, अरू अरू पेसा गर्ने पनि थुप्रै छ। त्यो शेर्पाहरू चाहिँ अलिकति बढी सङ्ख्यामा यो पेसामा लागेको हुनाले त्यस्तो भान भएको मात्र।
होइन, शेर्पा भन्न साथ त अब हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भनेर गीत गाउन सुरु गरेको हामी धेरै शेर्पाहरूकै कारणले सगरमाथा र माउन्ट एभरेस्ट भनेर विश्वले चिनेको छ।
अब अरू अरू
त्यहाँ मान्छे पुगेका छन्, विदेशीहरू पनि पुगेका छन्।
हजुर
त्यो एउटा गतिशील इतिहास त शेर्पाहरूकै कारणले बनेको छ।
हजुर, त्यो त छँदैछ आफ्नो।
तपाईँले जो क्याम्प 1 क्याम्प 2 को कुरा गर्नुभयो नि, अलिकति सगरमाथा आरोहण यसरी सुरु हुन्छ, यहाँसम्म यसरी पुगिन्छ भन्ने विषयमा सबभन्दा पहिला तपाईँहरू कहाँ जानुहुन्छ?
Base camp.
Base camp.
हजुर,
बेस क्याम्प भनेको कहाँ छ?
बेस क्याम्प चाहिँ अब बेस त्यो सगरमाथाको फेदमा भनौँ न, बेस क्याम्प चाहिँ अलिकति सेफ साइडमा हुन्छ हाम्रो। हजुर,
कति मिटरको उचाइमा हुन्छ त्यो?
यो 5300 मिटर।
5300 मिटरमा बेस क्याम्प हुन्छ।
हजुर, बेस क्याम्प। हजुर,
त्यसपछि क्याम्प 1 कतिमा हुन्छ?
क्याम्प 1 6100।
6100मा, 6100 मिटर।
हजुर मिटर। हजुर, क्याम्प 2 6400,
क्याम्प 2, त्यस पछाडि पनि तपाईँहरू क्याम्प बदल्दै जानुपर्छ कि सिधै?
त्यहाँबाट चाहिँ क्याम्प 3
क्याम्प 3 कतिमा हुन्छ?
7100 यस्तै छ।
क्याम्प 4
क्याम्प 4 चाहिँ तपाईँको लगभग 8000।
त्यसपछि पनि क्याम्प 5 हुन्छ कि सिधै जाने,
पहिला पहिला चाहिँ अब यो तेन्जिङ शेर्पाको पालामा चाहिँ हुन्थ्यो अरे होइन, तर अहिले चाहिँ मान्छे चाहिँ क्याम्प 4बाट डाइरेक्ट नै समिट जान्छ।
गएर फर्किन्छ क्याम्प 4मै?
हजुर, कोही अब तलतिर झर्छ, कोही अब आफ्नो फिजिकल कन्डिसन अनुसार।
हजुर।
हजुर
जस्तै क्याम्प 1 अर्थात् जो बेस क्याम्प हो नि, बेस क्याम्प पहिला कुरा गरौँ, त्यसपछि क्याम्प 1मा कुरा गरौँला।
हजुर हजुर
बेस क्याम्पमा गएर चाहिँ जस्तै हाई अल्टिट्युडको कुरा हुन्छ, तपाईँले भने जस्तै वेदर विन्डो खुल्ने कुरा हुन्छ, त्यसमा आफूलाई एड्याप्टेसन गर्ने कुरा हुन्छ, ती सबै तयारी गर्न बेस क्याम्पमा सामान्यतः एउटा आरोही जो आरोहण गर्ने तयारी गर्छ, अर्थात् म जस्तो अल्छी कति दिन बस्नुपर्छ?
हजुर हजुर हजुर। अब हामीले चाहिँ यो ड्युरेसन चाहिँ जस्तो 50 दिनदेखि 2 महिनाको अवधि दिन्छ अहिले चाहिँ हामीले
50 दिनदेखि 2 महिना चाहिँ बेस क्याम्पमै बसिरहने,
होइन। अब त्यो टोटल एक्सपिडिसनको पिरियड चाहिँ त्यति हुन्छ होइन। अब बेस क्याम्पमा चाहिँ तपाईँको त्यही हो 2 हप्ता 3 हप्ता
के गरेर बस्ने त्यत्रा दिन?
होइन। अब बस्ने त जस्तो त्यहाँबाट क्याम्प 1मा जाने, अनि तपाईँको चाहिँ सुत्ने होइन, फेरि फर्किने, त्यहाँबाट क्याम्प 2मा जाने, एक हप्ता जति बस्ने हाई अल्टिच्युड त्यो एक्लिमेटाइजको लागि, त्यहाँबाट फेरि अलिक मास्तिर क्याम्प 3 टच गर्ने अनि फर्किने हुन्छ होइन। तर अरू अब जस्तो हजुर, अनि त्यहाँबाट चाहिँ एकदम वेल एक्लिमेटाइज भएर अनि एकदम खानाहरू राम्रो खाएर होइन, त्यहाँबाट एकदम फुल एनर्जी लिएर चाहिँ अनि लास्टमा चाहिँ टप जान्छ कि मान्छेहरू त्यस्तो।
भनेको फर्किएर चाहिँ बेस क्याम्पमै आउने भनेको यो त के try and try and try again रहेछ होइन?
हजुर
तिमी क्याम्प 1मा गएर कति बस्न सक्छौ, कति दिन, तिम्रो स्वास्थ्य कस्तो भयो, श्वास प्रश्वास कस्तो भयो, खाना कति रुच्यो होइन, फेरि क्याम्प 2मा गयो, अक्सिजनको अवस्था कस्तो भयो, त्यो सबै कुरा हेर्न पर्यो।
हजुर, कस्तो हुन्छ। हजुर हजुर हजुर, कस्तो भयो। हजुर हजुर, त्यो एडप्ट गर्नु पऱ्यो क्या त्यहाँको चाहिँ एल्टिच्युड भनौँ न।
तपाईँहरूले सिकाउनुहुन्छ होला नि, तपाईँहरू यो यो गर्नुहोस्, यसो गर्नु हुँदैन भनेर, तपाईँ त इन्स्ट्रक्टर पनि हो।
हो, त्यो एउटा चाहिँ अब समिट जानुभन्दा पहिला अब सबै त्यो कुराहरू जस्तो एक्सर्साइजको कुराहरू भयो, अब हामीले त्यहाँ तालिम पनि दिन्छ एक किसिमको होइन, कसरी त्यो त्यहाँ भराइहरू हुन्छ, कसरी चढ्ने, त्यसको साथसाथमा अब एक्लिमेटाइज चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ क्या। अनि त्यो पछि चाहिँ त्यहाँबाट चाहिँ फेरि मौसमले पनि साथ दिनुपर्छ त्यहाँ।
क्याम्प 1मा, क्याम्प 2मा, क्याम्प 3मा जति धेरै दिन बस्न सक्यो त्यति सजिलै आरोहण गर्न सकिन्छ।
आराम गर्छ। हजुर हजुर, फुल एक्लिमेटाइज हुनु पऱ्यो। हजुर
अरू चाहिँ त्यहाँ त्यता दिन चाहिँ क्याम्प 1मा या क्याम्प 2मा त्यहाँ त हिउँ छ होइन, चिसो छ, बसिरहने, खाइरहने, आगो तापिरहने कि के गर्ने?
हजुर। अनि बढी समय चाहिँ बेस क्याम्पमा बिताउँछ। बेस क्याम्प चाहिँ वेल सेटअप हुन्छ त्यहाँ होइन, त्यहाँ बेस सुविधा हुन्छ।
त्यहाँ त सबै सुविधा पनि हुने भयो,
बेस क्याम्प अब स्लिपिङ टेन्ट तपाईँको चाहिँ अलिकति लग्जरी टाइपको हुन्छ त्यहाँ चाहिँ, सावर टेन्ट हुन्छ, कम्युनिकेसन हुन्छ त्यहाँ, विभिन्न हुन्छ तपाईँको। अनि धेरै इन्टरनेसनल टिमहरू हुन्छ, नेपाली साथीहरू पनि धेरै हुन्छ।
सबै सुविधा।
अब त्यही हो टाइम पास, तास खेल्ने, यता जाने उता जाने, गफसफ गर्ने, त्यस्तो रमाइलो हुन्छ एकदम।
तास चाहिँ खेल्नु, जुवा चाहिँ नखेल्नु।
हजुर, होइन टाइम किल गर्ने अब होइन, रमाइलो हुन्छ बेस क्याम्पमा।
क्याम्प 1, क्याम्प 2, क्याम्प 3मा चाहिँ
क्याम्प 1 क्याम्प 2मा चाहिँ अब मान्छेहरू धेरै बस्दैन, जस्तो 1 नाइट 2 नाइट होइन, त्यो आफूलाई चाहिँ अलिकति एडप्टेसनको लागि जान्छ कि त्यही हो।
त्यहाँ चाहिँ के गरेर बस्ने, सुतिरहने?
त्यहाँ त्यो सुताइ त हुँदैन तपाईँको। अब बेस क्याम्पबाट क्याम्प 1मा जाँदा थाकिहाल्छ होइन, बेलुका सुत्यो, अनि त्यहाँबाट फेरि भोलिपल्ट क्याम्प 2 जाने अलिकति टायर्ड भइहाल्छ, अनि क्याम्प 2मा फेरि 1-2 दिन बस्यो, यता घुम्यो उता घुम्यो, त्यही हो।
घुम्न पनि त्यहाँ अप्ठ्यारै हुन्छ नि।
घुम्न अलिकति अक्सिजन कम भएको हुनाले जस अलिकति हिँड्ने चाहिँ बिस्तारै हिँड्ने चाहिँ त्यहाँ चाहिँ।
तपाईँलाई आफ्नो आरोहणको पहिलो पटकको एकचोटि याद गर्न पर्यो भने, हुन त सगरमाथा मात्रै नेपालमा अग्लो हिमाल होइन, 8000 भन्दा माथिका 8वटा हिमाल त नेपालमै छन् होइन।
हजुर हजुर
सगरमाथा सबभन्दा सर्वोच्च शिखर हो, अर्को पाटो भयो।
हजुर।
तपाईँले चाहिँ पहिलो पटक जाँदैमा कहीँ पनि नरोकिकन सगरमाथा आरोहण गर्नुभयो कि फर्किनु भयो?
मेरो चाहिँ पहिलोपट्टि नै सक्सेस, पहिलोचोटि नै सक्सेस भएको छु। हजुर।
कतिको अप्ठ्यारो भएको थियो?
अप्ठ्यारो त अब त्यतिखेर 2003मा मेरो फर्स्ट समिट हो होइन, अनि टिम पनि ठुलै थियो, जस्तो Indo Nepal joint army expedition, Nepal army र इन्डियन आर्मीको जोइन्ट एक्सपिडिसन थियो। त्यहाँ चाहिँ तपाईँको टिम पनि ठुलो, अब त्यो आवश्यक सामानहरू पनि धेरै हुने क्या तपाईँको, धेरै नै तपाईँको त्यहाँ चाहिँ ओहोरदोहोर गर्नुपर्ने, अब त्यो सामानहरू पुऱ्याउनु पर्ने, टेन्टहरू फिक्स गर्नुपर्ने। जस त्यतिखेर चाहिँ रमाइलो पनि थियो, टिम पनि ठुलो होइन, उत्साह पनि प्रेरणा पनि थियो।
त्यसले उत्साह पनि प्रेरणा पनि हुन्छ नि।
त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो, मैले 12 किलो मेरो वेट घटेछ क्या तपाईँको म।
त्यो भनेको बेस क्याम्प गएर पछाडि काठमाडौँ फर्किँदाखेरिमा
हजुर, एकदम हार्डवर्क भयो क्या त्यतिखेर। हजुर, एकदम
स्लिम हुनुभयो होला त्यो। पहिलोपटक सगरमाथाको टुप्पोमा पुग्दाको क्षण अनुभव अहिले सम्झना छ?
छ हजुर।
कस्तो लाग्थ्यो यो संसारमा मभन्दा अग्लो र ठुलो मान्छे कोही छैन जस्तो लाग्थ्यो,
अब त्यस्तो साह्रै त्यस्तो त होइन, अब एक्लैले होइन, त्यति त्यो टिमले गर्ने भएको हुनाले अब जस मैले के गरेँ होइन, एउटा सपना हुन्छ नि मान्छेको एकचोटि हजुर सगरमाथा चढ्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ आफूलाई चाहिँ एउटा प्राउड फिल हुने क्या तपाईँको।
मेरो नाम पनि लेखियो। तर आज त तपाईँको जिन्दगी नै सगरमाथा, लाक्पा भनेको सगरमाथा, सगरमाथा भनेको लाक्पा, कि सगरमाथा चढ्न सिकाउने कि सगरमाथा चढ्नेलाई लिएर जाने, यसरी नै जिन्दगी बितिरहेछ नि तपाईँको।
यो नै हो मेरो चाहिँ खास प्रोफेसनै हो सर।
अर्को चाहिँ तपाईँसँग सम्झनै पर्ने कुरा चाहिँ गत वर्षको वैशाख 12 जति बेला नेपालमा भूकम्प आएको थियो त्यति बेला तपाईँ सगरमाथातिरै हुनुहुन्थ्यो।
हजुर,
कतातिर हुनुहुन्थ्यो त्यति बेला?
म त बेस क्याम्पमै थिएँ,
कतिको हल्ला? हामीलाई त एकदम हल्ला आयो यहाँ,
एकदमै एकदम हल्ला हल्ला तपाईँको चाहिँ दायाँ यो छेउको हिमालहरू सब भत्केर चाहिँ, हिमाल होइन त्यो आइसहरू जुन माथि अड्किरहेको आइसहरू चाहिँ धेरै नै भत्केर आयो कि तपाईँको। अनि एभलान्स एकदम ठुल्ठुलो एभलान्समा परियो पनि बाँचियो पनि हजुर।
बाँचिँदैन कि क्या हो, भूकम्प आयो, यत्रो हिउँहरू झरेको झरै छ, आजै रहेछ अन्तिम जस्तो लाग्यो मनमा।
हजुर, त्यो त मैले त डिसाइड गरेको थिएँ, अब मेरो जिन्दगीको अन्तिम क्षण रहेछ भनेर डिसाइड गरेको थिएँ। अनि
तपाईँको र मेरो संवादै हुँदैन थियो त्यस्तो भए।
हजुर
त्यति बेला हामीले तपाईँसँग फर्किसके पछाडि दुःख मधेसमा कुरा पनि गरेका थियौँ होइन?
हजुर
खास गरी 2 वर्ष अगाडिको एभालान्चे, त्यस पछाडिको गत वर्षको भूकम्प,
हजुर,
यसले सगरमाथा आरोहणमा ठुलै असर गर्यो।
ठुलै गरेँ एकदम।
नेपालको पर्यटनको एउटा महत्त्वपूर्ण पाटो पनि हो सगरमाथा आरोहण।
हजुर,
त्यसले विश्व समुदाय सामु हाम्रो सकारात्मक सन्देश पनि लगेर र यो वर्षको स्प्रिङबाट बल्ल अब एक खालको ऊर्जा, एक खालको फेरि yes we can go Mount Everest भन्ने फेरि बनाएको छ होइन?
ऊर्जा। हजुर हजुर हजुर।
अहिले तपाईँलाई भूकम्प पछाडिको चाहिँ बाटो कस्तो छ त्यो बारेमा जानकारी लिनु भएको छ? कति सुरक्षित छ?
अब यो जस्तो 14बाट यो दुई वर्ष पहिला चाहिँ एउटा एभलान्स गएको थियो, त्यतिखेर चाहिँ अलिकति लेफ्ट साइडबाट अलिकति छोटो तपाईँको होइन, त्यहाँबाट चाहिँ बाटो थियो। अब त्यो एभलान्स गएको कारणबाट चाहिँ अहिले चाहिँ अलिकति बिच सेफ साइडबाट बिचबाट छ, तर अलिकति त्यो ल्याडरहरू चाहिँ एकदमै लामो क्या तपाईँको
त्यो एल्युमिनियमको हुन्छ होइन?
एल्युमिनियमको छ।
अहिले पनि क्याम्प 1 र क्याम्प 2 को चाहिँ ल्याडर हाल्ने काम अथवा भर्याङ हाल्ने काम सम्पन्न भयो र आइसफल डक्टरहरू काम गरिरहेका छन् भन्ने जो खबर आएछ।
हजुर
यो आइसफल डक्टर भनेपछि हामीले विभिन्न डक्टर, भेटनरी डक्टर, तपाईँ मेडिकल डक्टर, त्यो पनि बालरोग विशेषज्ञ, अर्को डक्टर जम्मै सुनेको।
हजुर।
यो आइसफल डक्टर भने चाहिँ के उपचार गर्ने डक्टर हो यो?
आइसफल चाहिँ त्यहाँ अब क्याम्प 1 र बेस क्याम्पको बिचमा चाहिँ आइसफल ग्लेसियर हुन्छ, आइसफल जस्तो वाटरफल भने जस्तो होइन, त्यो चाहिँ एकदम फ्लमको ठुलो के अरे यो आइसको यो ठुल्ठुलो ढिक्काहरू भनौँ न, त्यहाँ चाहिँ उहाँहरूले बाटो बनाउनुहुन्छ। त्यो सम्बन्धी चाहिँ उहाँ धेरै वर्षदेखि अनुभव भएको र कताबाट कसरी बाटो बनाउँदाखेरि चाहिँ सेफ हुन्छ र यो खस्न यो त्यो ढिक्का ढिक्का खस्न लागेको हुन्छ नि, प्रायः चाहिँ उहाँहरूलाई थाहा छ कि यो चाहिँ यति दिनमा खस्छ है भनेर
त्यसो भएर उहाँहरूले त्यो अप्ठ्यारो ठाउँमा चाहिँ भर्याङ हालिदिनु,
भर्याङ हाल्नुहुन्छ।
डोरी हालिदिनुहुन्छ।
हजुर, डोरी टाङ्ने भर्याङ राख्ने होइन।
अहिले क्याम्प 2 सम्म सकिसक्यो भन्ने छ, 3 जना आइसफल डक्टर काम गरिरहनु भएको छ र यो वर्ष चाहिँ 8 देखि 10 जना आइसफल डक्टरहरू चाहिँ सगरमाथाको मार्गमा राखिदिने भनेर जो प्रकारको कुरा आएछ, यसले सगरमाथा आरोहणलाई कति सुरक्षित बनाउँछ लाक्पाजी?
हजुर हजुर, यसले चाहिँ एकदम सुरक्षित हुन्छ हजुर। यो चाहिँ त्यहाँ चाहिँ अब बाटो चाहिँ छिनछिनमा चेन्ज भइरहेको हुन्छ तपाईँको, अब त्यो आइसहरू त्यो क्रिवासहरू फुट्ने क्रम पनि त्यस्तै हुन्छ र त्यो चाहिँ अब उहाँहरूले चाहिँ एकदम आज भत्क्यो भने भोलि नै बनाइहाल्नु त्यस्तो। हजुर
सगरमाथा जाने जो बाटो जस्तै खुम्बु आइसफलदेखि लिएर धेरै विषयको कुरा आइरहन्छ नि, कुन कुन ठाउँमा पुग्दा चाहिँ तपाईँले भन्नुभएको थियो नि आजै होला अन्तिम दिन जस्तो, सगरमाथाको उकालो चढ्दै जाँदा क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 हुँदै अथवा क्याम्प 5 पनि मान्देऊ अघिको होइन, अहिले छैन, यो सबै मान्दा कहाँनिर पुगेपछि चाहिँ मुटु सिरिङ्ग हुन्छ?
हजुर। हजुर। मुटु सिरिङ्ग चाहिँ अब यो जस्तो हामी क्याम्प 4बाट हिँड्छौँ नि तपाईँको राति, विशेष गरी तपाईँको त्यो समिट बिट गर्दा चाहिँ तपाईँको बेलुका हामी 6 बजी नै 6 बजी हिँड्छौँ तपाईँको बेलुकी।
बेलुकी राति जाने हो समेटमा।
हजुर, राति रातभरि हिँड्ने हजुर। अनि बिहान त्यस्तो अब साउथ समिटतिर होइन, हिलारी स्ट्रिटतिर पुगेर जुन एउटा उँधो हेरिन्छ नि तपाईँको, त्यतिखेर चाहिँ सिरिङ सिरिङ हुन्छ हजुर।
भनेपछि उँधो त फर्किनै भएन नि, उँधो त फर्किनै भएन नि, सिरिङ सिरिङ हुन्छ भनेपछि।
हजुर, होइन अब फर्किनु त परिहाल्यो। दायाँ जुन हेर्नुहुन्छ नि, तपाईँले जुन सिन देख्नुहुन्छ नि त्यो त अग्लो ठाउँ हो नि त त्यतिखेर चाहिँ।
तपाईँले हेर्नु भएको छ होइन?
हजुर, यसो हजुर
त्यो हेर्दा कस्तो देखिन्छ?
त्यहाँबाट हेर्दाखेरि अब एकदमै अब यो टिबेट साइड नेपाल साइड देखिन्छ होइन, एकदम अग्लो गहिरो भ्यालीहरू, त्यो अग्लो ठाउँ भएर पनि होला क्या।
त्यति बेला चाहिँ उँधो जाउँ कि उँभो जाउँ हुन्छ,
त्यतिखेर अब के अरे तपाईँको चाहिँ अब खसिहाल्यो भने चाहिँ त्यहाँ अब त्यो कहाँ हो त्यो थाहै हुँदैन कि तपाईँको, कि भेटिँदैन।
चिनो केही भेटिँदैन।
हजुर
भनेपछि त्यति बेला चाहिँ सबभन्दा ज्यानै जान्छ कि फोक्सो नै बाहिर निक्लिन्छ कि जस्तो।
हजुर,
सगरमाथा चुच्चोमा जान सजिलो कि चुच्चोबाट तल झर्न सजिलो कि दुवै अप्ठ्यारो?
अब दुवै नै अप्ठ्यारो हुन्छ हजुर।
कुन चाहिँ बढी अप्ठ्यारो?
अब जाँदा पनि तपाईँको त्यो अब के अरे अब एक किसिमको त्यहाँ यहाँ जस्तो हुँदैन तपाईँको, त्यो एकदम एकदम त्यो अक्सिजनको कारणबाट चाहिँ एकदम स्लो मोसन हुन्छ। अनि फर्किँदा पनि अब थाकिसकेको हुन्छ, अन्त चढ्नुभन्दा फर्किन्छ सजिलो हो होइन, त्यति अब इफोर्ट लाउनु पर्दैन फर्किँदाखेरि।
तर हामीलाई यताको कुरा गर्यो भने स्वयम्भूको उकालो चढ्न जति सजिलो हुन्छ, हामीले देखेका ठुलो उकालो त्यही हो, स्वयम्भूको उकालो चढ्न जति सजिलो हुन्छ, ओह्रालो झर्दा त तिघ्रा दुख्छ।
हजुर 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 हजुर
यो ओह्रालो झन् गाह्रो भन्छ, हुन त जाँदा उकालो गाह्रो भन्छौँ हामी,
हजुर
गरिसकेका कामलाई गाह्रो मान्दैनौँ नि।
हजुर,
एउटा उत्साह पनि हुन्छ होला, झर्ने बेलामा त सगरमाथा पुगेर आएँ जस्तो पनि हुन्छ होला,
त्यो उत्साह त भइहाल्छ, उत्साह त एकदमै हुन्छ। अब आफूले जुन अब एउटा आफ्नो चाहिँ उद्देश्य पुरा भयो होइन, त्यो चाहिँ हुन्छ। अब त्यहाँ फर्किने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि अब अलिकति थकित पनि हुन्छ र कसरी चाहिँ म समिट गरेँ, अब चाहिँ म चाहिँ कसरी सुरक्षित तल झर्नुपर्छ, बाटोमा के हुने हो कि भनेर एक किसिमको चिन्ता चाहिँ हुन्छ त्यो।
किनभने काम त आधा मात्रै पुरा भएको छ, आधा काम त बाँकी नै छ।
हजुर हजुर, बाँकी छ हजुर।
तर आउँदा त अहिले हामीले जो कुरा गरेका थियौँ नि, बेस क्याम्पबाट क्याम्प 1 जाने फेरि फर्किने, क्याम्प 2 जाने फेरि फर्किने, क्याम्प 3 जाने फेरि फर्किने, त्यस्तो गर्न परेन। फर्किँदा चाहिँ
अब समिट गरेपछि त कन्टिन्यू फर्किने हो।
कन्टिन्यू फर्किने।
हजुर,
समिटमा पुग्नलाई जो अहिले हामीले लामो समयको कुरा गऱ्यौँ नि, समिटबाट बेस क्याम्प आउन चाहिँ कति समय लाग्छ?
2 दिन
बिचको एउटा क्याम्प बस्न पर्यो।
कन्टिन्यू आयो भने त 2 डेजमा आउँछ। हजुर, 2 दिनमा आइपुग्छ।
तर हाम्रा साहसी शेर्पाहरू त कति घन्टामा सगरमाथा पुगेर आइदिने भन्ने नि कम्पिटिसन गरिदिनुहुन्छ नि।
उहाँहरू त फेरि कन्टिन्यू हुन्छ। हजुर
त्यो एउटा इतिहास पनि छ उहाँहरूको नाममा।
हजुर।
कतिचोटि सगरमाथा चढ्ने योजना छ?
अब मेरो खासै मेरो चाहिँ अब एउटा प्रोफेसन हो होइन, अब यति नै भन्ने मेरो छैन।
तपाईँ त सगरमाथा आरोही त यसै हुँदै हो, आधा दर्जन पुग्न लागिहाल्यो।
हजुर हजुर
त्योभन्दा बेसी त तपाईँ सगरमाथा चढ्न सिकाउने इन्स्ट्रक्टर हो, माउन्टेन गाइड हो, त्यो पनि नेसनल मात्रै होइन इन्टरनेसनल होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरिमा सिकाउन सजिलो कि चढ्न सजिलो?
अब सिकाउनै सजिलो हुन्छ होइन।
सिकाउँदा भन्न पाइयो, चढ्दा आफै जानु पर्यो।
हजुर, आफै जानु पर्यो। अब टिचर हुनुभन्दा स्टुडेन्ट हुनु चाहिँ गाह्रो हुन्छ अरे अलिकति।
तपाईँ त्यसो भन्नुहुन्छ, म आफ्नो जीवनकाल सम्झने भने म जीवनमा विद्यार्थी पनि टिचर पनि दुवै भए मान्छे, बरु स्टुडेन्ट हुँदा सजिलो हुँदो रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
हजुर हजुर। अब टिचिङ हुँदाखेरि जस्तो हाम्रो चाहिँ टिचिङ चाहिँ अब अलिकति प्र्याक्टिकल भएको हुनाले हामीले चाहिँ 30 जना 40 जना टोलीहरूसँग हिमालमा लिएर जान्छौँ होइन। त्यहाँ पनि अब
सिकाउनलाई तपाईँले हिमालमा लगेर सिकाउने हो?
हजुर, त्यहाँ चाहिँ अब आफ्नो एउटा यो टिचिङको उसमा चाहिँ सकेसम्म एक्सिडेन्ट चाहिँ हुनुहुन्न क्या। धेरै कुराहरू हुन्छ त्यहाँ म्यानेज गर्नुपर्नेहरू होइन, टिमवर्कको कुराहरू।
तपाईँलाई याद छ तपाईँले सिकाउँदा एकदमै गाह्रो भएको कुनै त्यस्तो क्षण,
खासै त्यस्तो त छैन हजुर, त्यस्तो छैन।
त्यस्तो दुर्घटना भएको?
त्यो छिटफुट त भइहाल्छ होइन, बढी चाहिँ आरोहणमै अलिकति गाह्रो हुन्छ क्या। टिचिङमा चाहिँ हामीले एउटा टाइम तोकेको हुन्छ, त्यहाँ त्यो लोकेसनमा जाने होइन, त्यस्तो हुन्छ। अब यो आरोहणमा चाहिँ अब ठुल्ठुलो हिमाल आरोहणमा चाहिँ अलिकति गाह्रै हुन्छ।
आरोहणमा जाँदाखेरिमा यो चाहिँ घटना नभइदिएको भए हुन्थ्यो भन्ने चाहँदा चाहँदै मान्छेले त त्यही चाहन्छ नि।
हजुर।
अब त्यो भूकम्पलाई छोडिदिउँ, त्यसको कुरो त अहिले तपाईँले पनि गरिसक्नुभयो, मैले पनि गरिसकेँ। तपाईँलाई त्यहाँ बसेर बाँचिन्न कि जस्तो लाग्थ्यो, हामीलाई यहाँ बसेर बाँचिन्न कि जस्तो लाग्थ्यो।
हजुर
हामी एउटा संयोगले बाँच्यौँ होइन।
हजुर।
त्यो बाहेक सगरमाथा चढ्दै गर्दा या झर्दै गर्दा तपाईँले देखेको या भोगेको असाध्यै गाह्रो दुःखद दृश्य त सम्झना केही छ त्यस्तो?
त्यो मेरो जुन पहिलो आरोहणमा जुन Indo Nepal joint army expedition थियो होइन, हजुर, त्यतिखेर चाहिँ मेरो अगाडि नै एकजना आर्मी अफसर चाहिँ बित्नु भयो क्या।
2003 के कारणले बित्नुभयो?
उहाँ चाहिँ समिट पनि गरेर आउनुभएको होइन, माथि पुगेर क्याम्पमा म चाहिँ माथि जाँदै थिएँ होइन।
यो माथि पुगेर फर्कँदा
अनि छट्ट उहाँ चाहिँ त्यो उहाँ अलिकति एक्सपर्ट नै, उहाँ चाहिँ कहिलेकाहीँ ओभर अलिकति कन्फिडेन्ट गरे पनि बित्छ क्या मान्छे चाहिँ। अनि उहाँ चाहिँ तपाईँको हजुर हजुर, अनि उहाँ चाहिँ बोल्दै थियो मसँग होइन, अनि अलिकति पिसाब फेर्नलाई अलिकति त्यो मेन ट्र्याकबाट अलिकति दाहिनेतिर गयो कि तपाईँ, तर उहाँले त्यो सेफ्टी चाहिँ लाउनु भएन।
ओभर कन्फिडेन्ट राम्रो होइन भन्छन् नि,
त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रत्येकचोटि चाहिँ सकेसम्म डोरीमै क्लिक हुनुपर्छ हाम्रो चाहिँ, डोरी टाँगेको हुन्छ त्यसमा क्लिक
भनेको पिसाब फेर्न या थुक्न या केही गर्न निक्लिँदा पनि, नत्र भने त झर्न सक्ने भयो।
डोरीमै हुनु सकेसम्म हजुर। अथवा क्याम्पको छेउतिर हामीले चाहिँ मार्किङ गरेर हुन्छ होइन, त्यो सेफ साइड चाहिँ त्योभन्दा अलिकति फ्रेस ठाउँमा जानु पऱ्यो भने चाहिँ सकेसम्म डोरीमै क्लिक हुनुपर्छ क्या।
तर उहाँ जानुभयो,
उहाँ चाहिँ त्यो डोरी सेफ्टी क्लिक गर्नु भएन, अलिकति होइन बाटोमा फोहोर हुन्छ भनेर अलिकति साइड लाएर चाहिँ पिसाब फेर्ने क्रम चाहिँ उहाँ चाहिँ सट्ट जानुभयो क्या।
तपाईँसँग गफ गरिरहनु भएको थियो, बोल्दा बोल्दै एउटा मान्छे झऱ्यो, उहाँको निधन भयो।
हजुर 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 हजुर। फ्ल्याट चौर हुन्छ होइन, त्यहाँ बाहिर हेर्दा चौर हुन्छ, त्यो सफ्ट स्नोले चाहिँ त्यो हिउँले कभर गरेर हुन्छ, तर भित्र चाहिँ एकदम चिरा चिरा परेको हुन्छ क्या। अनि ए समय रहेछ भनेर, हजुर समय रहेछ भनेर मान्छे चौरमा हो भनेर हिँड्छ, तर त्यो कहिलेकाहीँ स्वाटै छिरेपछि तपाईँको चाहिँ 50-60 मिनट
त्यो त पत्तै हुँदैन होइन। तर तपाईँहरूलाई त थाहा हुन्छ हिमालसँग खेल्दा खेल्दै जाँदा जाँदै होइन, यो ठाउँमा चाहिँ यस्तो होला भन्ने।
हजुर त्यो हुन्छ। तर हामीले चाहिँ सकेसम्म के हुन्छ, बिना डोरी चाहिँ हिँड्नुहुन्न भने कि डोरी चाहिँ कनेक्ट हुनै पऱ्यो हिमालमा हिँड्दाखेरि,
त्यो डोरी भइदिएको भए उहाँलाई डोरीले होल्ड गरिरहन्थ्यो, उद्धार गर्न सकिन्थ्यो।
होल्ड हुन्छ, उता सजिलो हुन्छ। त्यो किसिमले जता अब हिँड्दाखेरि चाहिँ त्यो खतरा हुने धेरै डर हुन्छ तपाईँको।
अर्को सगरमाथासँग जोडेर सधैँ आउने कुरा सगरमाथाको फोहोर होइन।
हजुर
हुन त गत वर्ष त्यति बेला पनि भारतीय टोली नै थियो, एउटा जोइन्टली त्यहाँबाट फोहोर उठाउने काम पनि गरिएको थियो।
हजुर।
सगरमाथा साँच्चै फोहोर भएको, प्रदूषित भएको हो, के छ अवस्था?
पहिला एकचोटि चाहिँ धेरै नै फोहोर हुन्थ्यो अरे हाम्रो जुन मैले सब्मिट गर्नुभन्दा पहिला चाहिँ त्यो
तपाईँले सबै थालेकै 13 वर्ष हो।
पत्र पत्रिकामा होइन, तर हिजो आज त्यो छैन हजुर। अलिकति यो बेला बेलामा 2 वर्ष 3 वर्षको अन्तरमा चाहिँ यो क्लिनिङ एक्सपिडिसन भइरहेको छ तपाईँको,
हिमाल पनि चढ्ने, त्यो फोहोर पनि निकालेर झार्ने।
फोहोर पनि निकाल्ने त्यो क्रम पनि छ। अब मान्छे आउने जाने क्रममा अब अलिअलि त भइहाल्छ त्यहाँ, त्यही पनि अहिले धेरै नै मान्छे चाहिँ एयर भइसक्यो भनौँ न।
अब तपाईँ जब जाँदै हुनुहुन्छ, यो सुरुवात, यो स्प्रिङको सुरु सुरुको एक्सपिडिसनमा सगरमाथाको बाटोमा निकै चिरा परेका छ पनि भन्छन्। जमिन अब तपाईँले भनिसक्नुभयो बाहिर देखिँदैन, भित्र चिरा चिरा हुन सक्छ, टेक्न साथ त्यो झर्न सक्छ, यी सबै कुरा छ। यति बेला कैयौँ हजारौँ पर्यटकहरू सगरमाथा जाउन्, सगरमाथा चुमुन् र नेपाललाई चिनाउन्, तपाईँ हामीले चाहेको त्यही हो होइन?
हजुर।
के भन्न चाहनुहुन्छ अहिलेको सगरमाथा आरोहण गर्नेहरूलाई कसरी जाउँ र सगरमाथा किन जाउँ, के भन्न चाहनुहुन्छ तपाईँ?
सगरमाथा सकेसम्म अब यो एउटा हाम्रो चाहिँ मेन टुरिस्ट डेस्टिनेसन हो होइन, र सकेसम्म म चाहिँ के भन्न चाहन्छु भने अब सकेसम्म चाहिँ एक्सिडेन्टहरू नहोस्,
सबैजना हामी स्वस्थ रहौँ, जीवित रहौँ, सुरक्षित रहौँ।
स्वस्थ रहौँ, सुरक्षित हौँ र धेरै धेरै जबरजस्ती पनि नगरौँ होइन, र एउटा अलिकति चाहिँ तपाईँको चाहिँ यो सुरक्षालाई चाहिँ ध्यान दिउँ होइन,
तर सगरमाथा जान सकिन्छ अब फेरि, होइन?
सकिन्छ। हजुर,
तपाईँको यात्रा यो पटकको सगरमाथा आरोहण पनि सफल होस्। जो हाम्रा विदेशी पाहुनासहित जाँदै हुनुहुन्छ सबैलाई सुरक्षित रूपमा तपाईँले आरोहण गराउनुहोस्। तपाईँको आरोहणको हामी सफलताको कामना पनि गर्छौँ हाम्रा दर्शकका तर्फबाट पनि। तपाईँले त्यो व्यस्तताका बीच पनि आएर हामीसँग यति कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद लाक्पाजी।
धन्यवाद हजुरलाई पनि, मलाई यहाँ एभिन्युजमा बोलाएर यो हिमाल सम्बन्धी एउटा बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
आरोही लाक्पा शेर्पा आज हामीसँग हुनुहुन्थ्यो। भोलिबाट उहाँ सगरमाथा आरोहणको अभियानमा जाँदै हुनुहुन्छ आफ्नो टोलीका साथ। विगतमा 4 पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ लाक्पाले। गत वर्षको भूकम्प, त्यो अगाडिको एभालान्चेले जसरी सगरमाथा प्रति विश्व समुदायमा एक खालको संशय उत्पन्न गरेको थियो, तर लाक्पा जस्तै धेरै आरोहीहरूको आरोहणले पुनः विश्वको शिखर सगरमाथा जान सकिन्छ भन्ने सन्देश लैजानेछ। त्यो सँगै अहिले खास गरी पर्वतारोहणसँग सम्बन्धित सङ्घ संस्थाले आइसफल डक्टरदेखि लिएर त्यहाँ मार्ग बनाउने, डोरी टाङ्ने र भर्याङ हाल्ने सम्मका काम गरिसकेका छन्। त्यसकारणले नेपालको पर्यटनको मूल आधार सगरमाथा र नेपालको पहिचान सगरमाथा, यसको आरोहणका लागि लाक्पाको यो अभियान सफल होस्। यही संवादसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।